नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
हेर्दा हेर्दै त्यो बिरालाले मेरी छोरी भगाएर लग्यो। हँ, अब कसैले तेरो ज्वाइँको नाम के भनेर सोधे भने कसरी बिरालो भन्ने? अनि त्यसको नाम कुन बिरालोले चाहिँ बिरालो राख्यो होला? हँ, बरु हरिण, कछुवा, खरायो, मयुर, डाँफे, मुनाल राखेको भए पनि त तैबरू तैबरू राम्रो त सुनिन्थ्यो। बिरालाले छोरी लग्यो भन्दाखेरि गाउँका मान्छेले नि के भन्छन्?
अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ?
छैन, बिमारी छु, के दबाई गरिदिन्छौ?
लु अङ्कललाई पनि बुढेसकाल लागे जस्तो छ। मान्छे बुढो भएपछि न्यु खोज्छ भन्थे, हो रहेछ। अनि खुइली चाहिँ खै त अङ्कल?
ए यहाँ छ खुइली, छैन खुइली, किन चाहियो? त्यही टिकटक बनाउनलाई त होला नि, होइन? या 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 गरेर नाटक गरेर टिकटक बनाउनु पर्ने। त्यति चाहिँ अब टिकटक त मै बनाइदिइहाल्छु नि, बनाएन मैसँग ए गरेर।
ए अङ्कल त्यो टिकटक बनाउन आएको होइन के, यो सामान खुइलीलाई दिनु थियो अनि आएको। लिनुहोस्, हेर्नु न आफै, तपाईँलाई मनपर्ने कुरा हो।
के हो यो? बिरालो?
बिरालो, खुइली बिरालो भनेपछि हुरुक्कै हुन्छ। हजुर पनि खुइलीको बुवा हो, हजुरलाई पनि मनपर्छ होला। एक दुईवटा फोटो धुलाएर ल्याइदियो भनेको थिएँ, एउटा मात्रै ल्याइदिएको। कस्तो छ?
राम्रो छ, साह्रै राम्रो छ, अति राम्रो छ, सुन्दर छ, बुझिनस्? यहाँभन्दा राम्रो केही हुँदैन। गइहाल, तिमी गइहाल भनेको, गइहाल।
होइन, आज तपाईँलाई के भयो? तपाईँको दिमागको एउटा तार खुस्कियो कि क्या हो?
एउटा तार मात्रै होइन, मेरो सबै तार खुस्कियो। तार मात्रै होइन, आन्द्रामा पनि दुलो परेको छ, नाइटामा पनि दुलो परेको छ। तँ गइहाल, गइहाल भनेको,
के तालको मान्छे होला।
गइहाल भन्छु। कस्ता कस्ता मान्छे आउँछन्, आफूलाई जे चिजको फोटो मन पर्दैन, जे चिज मन पर्दैन त्यही देखाउन लिएर आउँछन् घरमा।
अब त चिलिक्कै भयो नि, गर्मी पनि असाध्यै बढ्यो। अनि रमेश भाइ, तपाईँलाई जाडो मनपर्छ कि गर्मी महिना मनपर्छ?
दाइ मलाई त जाडो महिना भन्दा त गर्मी महिना नै मनपर्छ दाइ।
किन नि हौ त्यस्तो?
हे तेरिका दाइ, गर्मीमा छोटो छोटो लुगा लगाउने चुवाक चुवाक हरियाली देख्न पाइन्छ नि दाइ।
तपाईँ पनि मै जस्तो खत्तम रहेछ मान्छे त। साँच्ची रमेश भाइ, त्यो खुइली छ नि बिरालोसँग भागेपछि त्यो शम्भु छ नि, त्यसको अनुहार त फुलेको फुलेको होम परि हिँडिरहेको, के भएको हो त्यस्तो?
उसको अनुहार छ नै त्यस्तै दाइ। आफैले मन पराएको केटीसँग गएपछि यो कुरामा त ऊ खुसी हुनुपर्ने होइन भने?
खुसी हुनुपर्ने हो कि दुखी हुनुपर्ने हो त्यो हामीलाई थाहा छ, कसैले भनिराख्नु पर्दैन।
जे हुनु भइसक्यो, यसमा कुनै रिसिभी गर्नु हुँदैन। मैले पनि त तिम्रो छोरीलाई राम्रै घरमा पारिदिउँ भनेर मैले पनि केटा खोजेर हिँडेको त हो नि। अब तिम्रो छोरीले त्यही बिरालोलाई मन परायो, अब यसमा तातो रिस नगर भाइ।
कसरी तातो रिस नगर्नु तेन्जी दाई? मलाई मेरी छोरीको बिहा धुमधामसँग पञ्चे बाजा बजाएर भोज भतार लाएर गर्ने विचार थियो। अब त्यसमाथि डाक्टर, इन्जिनियर, पाइलट माग्न नआएका हुन् र? ए किन हाई गरेको?
म जेसुकै गरौँ तँलाई के मतलब? तेरो कुराले मलाई हाई हाई मैले गरेँ, त्यसमाथि हाई गर्नु मेरो अधिकारको कुरा हो।
ए हाई गर्नु तेरो अधिकारको कुरा हो? त्यसो भए हाच्छौँ गर, खोक लुखोक।
तैँले जे जे भने त्यही त्यही मान्छु म यहाँ। मैले किन खोक्ने, मैले किन हाच्छौ गर्ने?
आफैले अधिकारको कुरा भनेका होइन।
ओए, तिमीहरू त चुप लाग्छ। यहाँ आएर किन झगडा गर्ने तिमीहरू? आफ्नो घरमा गएर झगडा गर, झगडै गर्ने हो भने रमेश भाइ जाऊ आफ्नो घरमा जाऊ, आफ्नो घरमा जाऊ तिमी, त्यो खुर्का जाऊ तिमी खुर्का।
हुँ भने हुँ।
ओइ शम्भु भाइ, ऊ त गइसक्यो, तिमी त किन यहाँ नि? जाऊ तिमी पनि घर
जान्न के गर्छौ?
जाऊ, जाऊ तिमी खुर्क जाऊ।
जान्न भनेको सुन्दैनौ? जान्न
जान्नौ?
जान्न
पक्का जाँदैनौ?
जान्न
साँच्ची जान्नौ?
जान्न।
त्यसो भए म आफै जान्छु नि त।
ल घरमुनिले भित्र पसेपछि म चाहिँ के गर्न बस्नु यहाँ? लाग्छु म पनि।
आधा घन्टा भइसक्यो गाडी कुर्या, कुन बेला आउँछ हो?
टाढै जान लाग्नुभयो यादव दाइ?
ए म त्यहाँ सदरमुकामसम्म जान्ला।
सदरमुकाम चाहिँ किन नि, गर्मी खप्न नसकेर स्विमिङ गर्न जान लाग्नुभयो क्या हो?
हे तेरी, स्विमिङै गर्न परे गाउँमै त्यत्रो पोखरी छ नि, त्यहीँ गएर पौडी खेले भइगयो नि। उहाँ सासु आमा बिरामी भएर हस्पिटल ल्याएको छ अरे, त्यही भएर जान्ला। अनि तँ चाहिँ कता गएर आएको नि?
म यातायात विभाग गएर बाइकको कर तिरेर आएको हो। कर जस्तो कुरा समयमै तिर्नु परिहाल्यो।
तेरो जस्तो बुद्धि सबैको हुने भए चाँडै नै देश विकास हुन्थ्यो। यो कर भन्ने चिज दिन दुखी गरिबको लागि मात्रै रहेछ। ठुल्ठुला व्यक्तिले कति कर छली गरिरहेका छन्, त्यो ठुल्ठुलो कम्पनीहरूले त अर्बौँ कर तिरेका छैनन् रे।
त्यही त भनेको, जसले कर तिरेको छैन नि सरकारले तिनीहरूलाई चाहिँ करको दायरामा ल्याउनु पर्ने हो के। कुन्नी के कम्पनीले कर नतिरेको रे, त्यो कम्पनीबाट उत्पादन भएको सामानलाई त बहिष्कार अभियानै चलाइदिएछ। अझ कुनै ठाउँमा त आन्दोलनै भएको छ अरे। ल जताबाट पनि यो दुःख कष्ट चाहिँ हामी जनताले नै भोग्नुपर्ने
हो भने ल भोलि यातायात व्यवसायीले कर नतिर्लान्, के हामी गाडी नै नचढ्नु? भोलि त्यस्तै कपडा व्यवसायीले कर नतिर्लान्, उनीहरूले कर तिरेनन् भन्दैमा के हामी नाङ्गै हिँड्नु? मेरो भनाइ यति हो, सबैले अनिवार्य रूपमा कर तिरौँ। त्यो कर आखिर देश विकासको लागि त हो नि। ए प्रेम, मलाई ढिलो भइसक्यो, हेर्न गाडी नै आएन, ऊ त्यहाँ तलसँग गाडी पाउने ठाउँ छ, छोड्दैन।
भइहाल्छ नि दाइ, पक्नु है, म बाइक घुमाउँछु।
ओहो बिरालोको ससुरो नमस्कार।
तैँले कसलाई बिरालाको ससुरा भनेको हँ? तैँले कसलाई बिरालाको ससुरा भनेको?
तपाईँलाई भने नि अब एउटा छोरी बिरालोलाई दिइहाल्नु हो, अब अरू कुन कुन छोरीहरू छन् मुसालाई दिनु, छुचुन्द्रालाई दिनु, बाँदरलाई दिनु, जङ्गलमा जति पनि जनावरहरू पाइन्छ सबैलाई दिनु न। तर विशेष गरी दुम्सीलाई चाहिँ छोरी दिन नछुटाउनु नि। कम्तीमा दुम्सीलाई दिनुभयो भने ज्वाइँ ससुराको अनुहार त मिल्छ।
के भनिस् रे? तँलाई त म
हात चाहिँ नहाल्नु, हात नहाल्नु भने।
तैँले मलाई छुचुन्द्राको ससुरा देखिस्? जङ्गली जनावरको ससुरा देखिस्? साले त मलाई बिरालाको ससुरा भन्ने? बिरालाको ससुरा भन्ने त मलाई? मरै क्या? ए भाइ, ए भाइ, तेरिका बोल न यार, म त जिस्केको पो त तिमीसँग। ए भाइ भन्नु के हो, के भयो? ए भाइ लु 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 लु, म बिरालाकै ससुरो, मुसाकै ससुरो, छुचुन्द्राकै ससुरो, लौ न नि। ए भाइ एकचोटि त बोल न। ए भाइ एकचोटि त सास फेर न। दुम्सीको र मेरो अनुहार ल ठ्याक्कै मिल्छ ल, तिमीले भनेको सत्य कुरा हो भाइ। ल तर एकचोटि त बोल न भाइ। ए भाइ, ए भाइ, ए भाइ, भाइ, ए भाइ, ए भाइ, ए भाइ, उठ न भनेको भाइ। तेरिका उठ न भाइ, मलाई जे जे भन्छौ भन, बरु दुई थप्पड हान, उठ न भाइ।
ए बाजे, के भयो उसलाई?
केही होइन हजुर, यो छारे रोग लागेको रहेछ, लडेछन् क्या यहाँ। अनि हजुर हजुर म दबाई गर्दैछु हजुर, चिन्ता नगर्नुहोस्, म दबाई गर्दैछु है भाइ है।
छारे रोग लाग्यो अरे। ए बाजे, ए बाजे, होइन तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? छारे रोग लागेको मान्छेलाई जुत्ता सुँघाएर ठिक हुन्छ?
इन्सपेक्टर साहब,
अनुहार हेर त, यसले भक्कु कुटेर मारे जस्तो छ नि। त्यही त। ओइ मान्छे कुटेर आफै मार्ने अनि छारे रोगले ढल्यो भन्ने।
हो इन्सपेक्टर साहब, मैले यसलाई कुटेको चाहिँ हो, तर यसलाई मार्ने मेरो उद्देश्य होइन इन्सपेक्टर साहब। अब यसको ब्रोइलर कुखुराको जस्तो ज्यान रहेछ, एकचोटि भक्क हानेको मरिगयो इन्सपेक्टर साहब। मलाई केही पनि नगर्नुहोस् इन्सपेक्टर साहब, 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 मलाई केही पनि नगर्नुहोस्। छोरी मरि गइकिन त मलाई के के हुन थाल्यो हुन थाल्यो। हत्तेरी।
ओ काका, कसलाई आँखा झिम्काउनु भएको तपाईँले?
तँलाई झिम्काएको नि, एउटा माया गर्ने मान्छेले अर्को माया गर्ने मान्छेलाई आँखा नझिम्काए कसलाई झिम्काउँछ त मोरी? हेर शान्ति, म तँलाई असाध्यै मन पराउँछु। अझ झन् तेरो साथी खुइली गएपछि त तँ पनि एक्लै बाँकी छस्, म पनि घरमा एक्लै छु। म तँलाई यो घरको रानी बनाएर राख्छु। तँलाई चाउमिन मन पर्थ्यो होइन त? ए मैले ल्याइदिइहालेँ त। हेर, मसँग बिहा गरिस् भने पिज्जा, बर्गर, मोमो, तन्दुरी सबै खालिस् क्या मोरी।
जे पाए त्यही होइन है, होइन बुढेसकालमा के पैसा आएको तपाईँलाई चाहिँ?
बैंस भनेको नि बुढेसकालमा आउँदो रहेछ क्या, मलाई बुझ्न। हेर, बिहे भनेको नि अलिकति उमेर ढल्केकोसँग गर्नुपर्छ क्या। अहिलेको आला काँचा केटाहरूसँग गऱ्यो भनेदेखि त कतिखेर छोटपचर गरिदिन्छ थाहै हुन्न। मलाई बुझ्न काली,
काली रे, म तपाईँको काली हो?
नरिसाना काली। काली, म आजदेखि नि तँलाई काली भन्छु, अनि तैँले पनि मलाई कालु भन्नु है। अनि कालु भन्न मन लाग्यो भने मेरो बाबा, मेरो राजा, मेरो डार्लिङ जे भने पनि हुन्छ है।
तेरो यस्तो घटिया सोच छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। अब अहिले गएर पुलिस चौकीमा मलाई हातपात गर्यो भनेर म रिपोर्ट दिन्छु, बुझिस्?
नरिसाना काली।
अझ काली मारिदिन्छु अहिले म। अनि काली।
ए काली, काली, माया गर्ने मान्छेलाई पुलिसमा रिपोर्ट दिनु हुन्न क्या। हेर, म तँलाई असाध्यै माया गर्छु। ए तँ भन्छस् भने नि तेरो नामको ट्याटु यो छातीमा लेखाउन तयार छु म। हे तेरो कस्तो कुरो नबुझेको हो र। हे तेरिका कसलाई गएर भन्ने होला र? होइन, चाउचाउमा नुन चर्को छ है क्या हो? चर्को चर्को छ त।
छोरी हिँडेदेखि के भयो मलाई कोनि, दिमागै ठिक छैन, खलबलिए जस्तो पो भइसक्यो त मेरो दिमाग। अनि यसले मलाई दुःख पनि कतिसम्म देख्न सके कि त? दिनु दुःख दिने, अब त यो मेरा लागि मरे सरह भई। यो फर्केर आई भने मेरो घरमा म त्यसलाई अब त टेक्नसम्म पनि दिनु। ल, बिहा गरेर गएकी छोरी त घरमा आएर भात पो खाँदैछ त।
नमस्ते बुवा।
क्या म्याडम, हजुरको स्वामी राजाले भुजा खान दिइबक्सेन र यहाँ मेरो घरमा आएर खाँदै भइबक्सिन्छ? मलाई पहिल्यै थाहा थियो क्या त्यो डाकाले धोका दिन्छ भनेर। कहिले काहीँ त आफूभन्दा ठुलोले भनेको पनि मान्नुपर्छ, बुझिस्? आखिरीमा त्यसले तँलाई धोका दियो होइन, छोडिदियो है।
मेरो बिरालोले मलाई कहिले पनि छोड्दैन, म पनि ऊ बिना बाँच्न सक्दिनँ।
अनि बाँच्न सक्दिनस् भने त्यहीसँग बसेको भए भइहाल्थ्यो नि, किन मुन्टेकी त यहाँ?
म आफै मुन्टेको होइन यहाँ, मलाई मुन्ट्याइएको हो।
मुन्ट्याइएको रे? कसले मुन्ट्यायो तँलाई?
उहाँले।
तालु डन, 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 तालु डन।
मित बुवा नमस्ते।
नमस्ते नमस्ते।
पाँच खुइली। ए बुवा, यो तालुको मिदुवा तपाईँ?
तालुको मितुवा नभए के त आलुको मितुवा? अब मितकी छोरी नै तालु छ त, अब तालुकै मितुवा हो नि। धन्यवादै छोरी तिमीलाई, यो मित बहिनीलाई त्यो बिरालोको पन्जाबाट छुटाएर ल्याएको। अनि त्यो बिरालो चाहिँ कहाँ छ नि?
त्यो बिरालोलाई त मैले यस्तो धुलै गरेँ यस्तो धुलै गरेँ नि मित बा,
त्यो बिरालो त अहिले सायद आइसियुमा होला, फर्किने नफर्किने टुङ्गो छैन।
के अरे फर्किने नफर्किने टुङ्गो छैन रे। मेरो बिरालोलाई केही होस् न मात्रै नै, म तिमीहरू कसैलाई पनि छोड्दिनँ। मैले संसार चलाएर खरानी बनाइदिन्छु, मैले संसारमै आगो बालिदिन्छु।
आगो बाल्न चाहिँ बाल, संसारमा होइन, भित्र गएर चुलामा बाल। उहाँ दिदीलाई भोक लाग्यो होला, गएर खाजा बनाएर ले। बिरालाको सङ्गत गरेर बिरालो जस्तो चिथोरौँला झैँ गर्छे। धन्द सर्पको सङ्गत गरेकी छैन र आनन्द भएको छ, नत्र सर्पले जस्तो यसो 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 गरेर ठुङ्ग ठुङ्ग बेर लाउँदैन। अनि ए छोरी, तिमी साँच्चीकै डन हो त?
हजुर, साँच्चीकै डन भएको भए म यहाँ आउँथेँ र? साँच्चीकै डन भएको भए म कि त सांसद भवनमा हुन्थेँ कि त ठुलै नेताको पछि लुहुर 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 लाएर हिँड्थेँ।
त्यो त हो।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? होइन, घरमा को हुनुहुन्छ भने?
घरमा को हुन्छ? घरमा मान्छे हुन्छ नि। पुलिस।
यस पुलिस।
ल, शान्तिले पुलिसलाई रिपोर्ट गरिदिन्छु भन्थे, गर्दै क्या हो? हे भगवान्, अब के गर्ने होला?
के सोचिरहनु भएको तपाईँले? तपाईँले यो उमेरमा आएर यस्तो गल्ती गर्नुहुन्छ भन्ने कुरा त मैले सोचे पनि थिएन।
मलाई माफ गर्नुहोस् इन्सपेक्टर साहब, मैले ठुलो भुल गरेँ। म पापी हो, म राक्षस हो। मैले त माया गर्छु भनेर यसो मायाको कुरा गर्न खोजेको, आवेशमा आएर च्यापे हात समाएको छु। यसलाई हजुरहरूले ठुलो कुरो लिइदिनु भएन, बरु म एकपटक शान्तिसँग माफी माग्छु।
को शान्ति?
को शान्ति? को शान्ति? को शान्ति? को शान्ति? अब शान्ति होइन, हजुरहरूलाई शान्ति भन्ने केटीले पठाएको होइन र?
कहाँ शान्तिले पठाउनु, हामी आफै आएको। हाम्रो गाउँमा डिएसपी साहब आउनुभएको छ, उहाँलाई ढेँडो र लोकल भालेको मासु खान मन लाग्यो रे, त्यही भएर तपाईँका ठुलो भाले छ भन्ने कुरा सुनेर हामी लिन आएको।
ए, कुरो त्यसो पो। अनि इन्सपेक्टर साहब, अघि तपाईँले यो उमेरमा आएर पनि तपाईँले यस्तो ठुलो गल्ती गर्नुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ भनेर भन्नुभयो, किन भन्नुभएको?
भन्न परेन त, गाउँमा तपाईँ हाम्रो प्राय दिनकै भेट हुन्छ र पनि मेरो घरमा बेच्ने भाले छ भनेर तपाईँले मलाई कहिले पनि भन्नु भएन। गाउँमा सोद्धा बुझ्दा पो थाहा भयो कि तपाईँ घरमा बेच्ने भाले छ भनेर। बेकारमा गाउँभरि डुलेर दुःख मात्रै पाइयो। फ्याट्ट तपाईँले मेरो घरमा बेच्ने भाले छ भनेर भनिदिया भए दुःख हामीले पाउनु थिएनौँ नि। त्यही भएर चाहिँ तपाईँले उमेरमा आएर गल्ती गर्नुभयो भन्न खोजेको नि, बुझ्नुभयो?
बुझेँ बुझेँ,
अनि ए बुढा, तपाईँको खासै नेट ठिक छैन क्या हो? आवेगमा आएर शान्तिको हात समाए के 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 भन्दै हुनुहुन्थ्यो त, के हो कुरो?
त्यस्तो केही होइन, त्यस्तो केही होइन। कुरा के हो भने नि, अहिले टिकटकको जमाना छ नि, त्यही भएर प्र्याक्टिस गरेर। अनि तपाईँलाई कुखुराको भाले चाहिन्छ भने होइन?
हजुर हो।
ए हस्,
ए भाले समात त, जे होस् भाले चाहिँ गजबको बाल्नु भएको रहेछ।
हजुर,
रमेश दाई, पैसा ल्याउन चाहिँ चौकीतिर आउनु न है।
ए भइहाल्छ नि, हस् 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 हस्, नमस्ते।
ल हामी चाहिँ लाग्यो है अहिले। ल ल जाउँ, ल जाउँ।
हो, धन्न शान्तिले गएर पुलिसकोमा केही भनेको रहन्छ, भनिदिएको भए त मेरो त बिजोकै हुन्थ्यो नि।
रमेश दाइ, त्यो तपाईँ कहाँ एउटा ब्याडको भाले थियो नि, एकछिन छोडिदिनु न, यो कुखुरालाई ओथार राख्ने अन्डै भएन भने।
छोडिदिनु त हुन्थ्यो नि, तर भालेलाई भर्खरै पुलिसहरूले समातेर चौकीतिर लिएर गएका छन्।
कुखुराको भालेलाई पुलिसले लिएर गयो अरे। एकली धपक्कै बलि भनेको यही हो। बलात्कारी भ्रष्टाचारी हत्यारालाई चाहिँ केही गर्न सकेको छैन, तपाईँ कुखुराको भालेलाई चाहिँ प्रहरी चौकीमा लिएर गयो पुलिसले। साँच्ची तपाईँ कुखुराको भालेले के गल्ती गरेको थियो रमेश दाइ?
ए तेरिका भाइ पनि कहाँ गल्ती गरेर समातेर लिएर जानु? डिएसपी साहबलाई लोकल कुखुराको मासु खान मन लाग्यो अरे, त्यही भएर लिएर गयो।
ए अघि नै भन्नु पर्दैन त, कस कहाँ होला त ब्याडे भाले।
पाउँदा रिसे दे लजल भाइ, सिम्बु रिसे दे छक्सल भाइ, गाखाजे मेना दो एला गामरीले एला भाइ याना भाइ स्याल जाल भाइ। अच्छा, कसले पर्स खसालेछ? ओन्छन्। अब के गर्नु, आज भोलि त भेटायो भनेर टिप्नु पनि गाह्रो छ। कुन चाहिँले मोबाइल तेर्साएर यसो खिचिरहेको हुन्छ प्र्याङ्क बनाउनु लागि, जानी जानी पनि फ्वाट्ट फालेर मोबाइलमा खिचिरहेको हुन्छ युट्युबमा हाल्नुको लागि। आजभोलि त ठेगान छैन त मान्छेको। यसो हेरौँ न पैसा कति छ यो भित्र। ओहो, 1 2 3 4 5 6 7 8 9 10। आमामामामा, 10-10 हजारमा चौगाटे।
एउटा गौँडो त टार्ने भयो, तर त्यसो गर्नुहुन्न। कसले बिचराले दुःख गरेर कमाएको होला, के गर्नुको लागि उसले ल्याएको होला बिचरा, मलाई पाप लाग्छ, यस्तो गर्नु हुँदैन। बरु कसको होला उसैलाई फर्काउनु पर्छ, त्यसो गर्नुहुन्न। यसो पर्सेस त लेडिजको जस्तो छ, कसको होला? आहा, त्यो बहिनीको पो हो कि, मान्छे पनि स्वाक छ।
यसो फ्रेस हुनलाई गाउँतिर आएको नि, तँलाई पनि ल्याइहाल्छु नि, के चिन्ता गरिरहेको? ल ल सम्झिँदै गर है।
यता सुन त नानी, यहाँ सुन्नु न नानी।
ल ल म तँलाई एकछिनमा फोन गर्छु है। हजुर।
हजुर, कति राम्रो स्वर, कोइलीको जस्तो, कस्तो मिठो हजुर भनेको।
मैले हजुरलाई हजुर भनेको मन पर्यो हो?
हो।
Thank you.
Welcome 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 welcome.
अनि यति ह्यान्डसम मान्छेले मलाई के भन्न बोलाउनु भएको?
मैले अघि त्यहाँ एउटा पर्स भेटेको थियो, कहीँ तपाईँको पो झरेको हो कि भनेर सोध्नु आएको। यो भित्र टन्नै पैसा छ।
ओएमजी, हो हो, यो मेरै पर्स हो। यो सुद्धा तिनचोटि खसिसक्यो, कति दुःख दिन सकेको होला यो पर्सले। Anyway thank you.
आफ्नो मान्छेलाई पनि thank you भन्नुपर्छ र?
हजुर?
होइन, भन्नु खोजेको अब आइन्दा यो पर्स झार्ने काम नगर्नु के, राम्रोसँग जतनसँग राख्नु के भनेको।
यो पर्सले त मलाई अति नै दुःख दिइसक्यो, अब यसलाई के गर्नुपर्छ मलाई थाहा छ। यो पर्स चाहिँ मेरो मायाको चिनो सम्झेर हजुरले नहराइकन राख्नुहोस् ल।
मायाको चिनो।
बाई।
बाई, आउँदै गर्नु है। बाई, मायाको चिनो। अब के यता गइ म त अब। बाई।
अरे शिव, कहाँ चाहिँ खस्यो होला त? 10-10 हजारको पो कुरा छ त। अब म हिँडेको भनेको सबै ठाउँमा खोजिसकेँ, अब यही एउटा त लास्ट हो, यहाँ पनि त छैन।
तालु डन, तालु डन।
ओ तालु खुइले भाइ, के खोजेको?
कसलाई भाइ भने?
अच्छा, बहिनी पो रहेछ। भाइ भनेको त यहाँ के खोजेको त?
यही खोजेको।
तालु डन।
अनि यहाँको पैसा चाहिँ खोइ त?
पैसा? त्यो त एउटा बहिनीले लिएर गयो त।
यहाँभित्र 10,000 थियो होइन?
हो त, तिमी त ठ्याक्कै पत्ता लगायो। पहिला ज्योतिषी काम गर्थ्यो कि के हो? रत्न पार्कमा यसो सुगा सुगा लिएर हात साथ हेर्दै कि क्या हो, आज ठ्याक्कै पत्ता लगायो। अनि
चुप लाग्नुहोस् तपाईँ, मेरो पैसा मलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? रुक्का, मेरो पैसा निकाल्नुहोस्, निकाल्नुहोस् छिटो मेरो पैसा। कहाँ चोरेर लानुभयो तपाईँले? कता छ? निकाल्नुहोस् छिटो।
ला, पैसा र पर्स त यसको पो रहेछ। त्यो स्कुटीवालाले मलाई डुबायो, उसको भनेर पैसा चाहिँ लिएर भागिहालेँ। अब मैले कहाँबाट ल्याउने? यहाँबाट भाग्ने कसरी? बुद्धि लगा बुद्धि।
ए हेलो, किन टलाउनु भएको? खै मेरो पैसा कहाँ राख्नु भएको छ? छिटो निकाल्नुहोस्।
मैले राखेको छु, ऊ पर राखेको छु, म लिएर आइहाल्छु।
छिटो लिएर आइहाल्नुहोस् नि फेरि।
होइन, कुन बिरालोले चाहिँ बिरालो भनेर राख्यो होला? बरु त्यसको छ।
कर जस्तो कुरा समयमै तिर्नु परिगयो।
सबैको तेरो जस्तो बुद्धि भए यो देश।
त्यो बिरालोलाई त मैले यस्तो धुलै गरेँ, यस्तो धुलै गरेँ, यस्तो धुलै गरेँ, सायद धेरै भयो।
तँलाई चाउमिन मन पर्थ्यो होइन? ए मैले ल्याइदिइहालेँ त। अझ मसँग बिहे गरिस् भनेदेखि त पिज्जा।
के सोच्नु भएको तपाईँले? तपाईँले यो उमेरमा आएर यस्तो काम गर्नुहुन्छ भने गल्ती।
कुखुराको भालेलाई भर्खर पुलिसले समातेर चौकीतिर लिएर गएका छन्।
सरी।
हजुर, यो हो गोलमाल।